नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
चिकित्सकहरुले पाउने लाइसेन्सको प्रावधानलाई परिवर्तन गरिने भएको छ। अब प्रत्येक 5 वर्षमा चिकित्सकहरुले आफ्नो लाइसेन्स नविकरण गर्नुपर्नेछ। लाइसेन्स नविकरणका लागि सीपीडी कार्यक्रम अन्तर्गत 30 अंक अनिवार्य भनेर तोकिएको विषय र 70 अंक आफ्नो व्यावसायिक रुचिको क्षेत्रबाट गरी जम्मा 100 अंक हासिल गर्नुपर्नेछ। यदि तोकिएको नम्बर नपुगे चिकित्सकले लाइसेन्स नविकरण हुने छैन र उनीहरूले बिरामीको उपचार गर्न पाउने छैनन्।
धेरै चिकित्सकले यो प्रावधान सकारात्मक भने पनि महत्वाकांक्षी भएको भन्न छुटाएका छैनन्। सरकारले चिकित्सा क्षेत्रलाई व्यवस्थित बनाउन यो प्रावधान ल्याएको जनाएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। चिकित्सा लाइसेन्स प्रत्येक 5 वर्षमा नविकरण गर्नुपर्ने, तोकिएको अंक नपाए नवीकरणबाट वञ्चित गर्ने मेडिकल काउन्सिलको तयारी।
पहिला जस्तो एकचोटि लाइसेन्स लिइसकेपछि जे गरे पनि हुन्छ भन्ने चाहिँ नजाउँ, हामी आफ्नै सिप वृद्धि गरौँ।
बालबालिका हराउने क्रम वर्षेनी बढ्दै 9 महिनामा 2000 भन्दा बढी बालबालिका बेपत्ता, अधिकांशले पारिवारिक कारण घर छोड्ने गरेको प्रहरीको भनाई।
कसैको लैलैमा लागेर जाने अथवा कसैले जाउँ भन्दा हिँडिदिने यस्तो व्यक्तिहरू पनि हराएको पाइन्छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक स्थगित, गृह कार्य नपुगेको भन्दै बैठक सारियो।
इन्चार्ज र सह इन्चार्जहरू टुङ्ग्याउने प्रक्रियामा प्रवेश गर्दा गर्दै समयले।
चालु आर्थिक वर्षमा 7.1% को आर्थिक वृद्धि हुने विश्व बैंकको प्रक्षेपण, आगामी आर्थिक वर्षमा 6.4% को वृद्धि हुने अनुमान।
We are substituting imports with our domestic industrial production, like in the construction.
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधिका लागि पुलिस र आर्मी बीच प्रतिस्पर्धा हुने, पुलिसद्वारा एपीएफ 5 विकेटले पराजित। हामी निरन्तर न्युजमा छौँ। अबदेखि चिकित्सकहरूले बिरामी जाँच्न र उपचार गर्न लिएको लाइसेन्स प्रत्येक 5-5 वर्षमा नवीकरण गर्नुपर्ने भएको छ। यसबारेमा सैद्धान्तिक सहमति भइसकेको र चाँडै नै जारी गर्न लागि नेपाल मेडिकल काउन्सिलले जानकारी दिएको छ। एक रिपोर्ट।
5 वर्षमा हामीले चाहिँ 100 पोइन्ट हैन, त्यसमा हामीले चाहिँ 30 पोइन्ट एउटा म्यान्डेटरी भनेको त्यो गर्नै पर्ने र अर्को चाहिँ आफ्नो मतलब आफ्नो सब्जेक्टमा त्यो पोइन्टहरू ल्याइसकेपछि त्यो ल्याएको डाक्टर साहबहरूलाई मात्रै बिरामी जाँच्न दिने भन्ने हाम्रो कन्सेप्ट छ। त्यसपछि उहाँहरूलाई चाहिँ लिस्टबाटै हटाउने भन्दाखेरि पनि उहाँहरूलाई सर्टेन टाइम अब त्यो पुर्याएन भनेदेखि त त्यति टाइममा चाहिँ उहाँहरूले पुर्याएर फेरि बिरामी चाहिँ हेर्न पाउने बनाउने भन्ने हाम्रो सोच छ। तर यो हामीले फुल हाउसले त पास गरिसकेका छैनौँ। तर हाम्रो आइडिया चाहिँ त्यही हो कि 100% चाहिँ के हो भन्दाखेरि चाहिँ अब पहिला जस्तो एकचोटि लाइसेन्स लिइसकेपछि जे गरे पनि हुन्छ भन्ने चाहिँ नजाउँ, हामी आफ्नै सिप वृद्धि गरौँ हैन।
सीपीडी अन्तर्गत लिखित वा प्रयोगात्मक परीक्षा भने हुने छैन। यसका लागि चिकित्सकहरू आफ्नो विषयमा अपडेटेड रहनुपर्छ र चिकित्सा क्षेत्रको उपलब्धि जान्नुपर्ने हुन्छ। यसको विवरण वेबसाइट मार्फत पेश गर्नुपर्नेछ।
मानिसलाई एउटा के सन्देश दिन आवश्यक छ आम जनसमुदायलाई भनेदेखि तपाईँलाई उपचार गर्ने व्यक्ति निरन्तर अध्ययनशील छ, निरन्तर अपडेटेड छ। तर अब हो हाम्रा चिकित्सक साथीहरू स्वअध्ययन गर्नुहुन्छ, अपडेटेड हुनुहुन्छ, तर आम मान्छेलाई त्यसको प्रमाण कसले दिने त? उहाँले पढ्नु भइराखेकै छ, उहाँ अपडेटेडै हो, उहाँबाट सबै कुरा पछिल्लो टेक्नोलोजी अनुरूप नै हुन्छ भन्ने कुराको कसले दिने त एस्योरेन्स भन्दाखेरि त्यो एस्योरेन्स दिने जिम्मा चाहिँ नेपाल मेडिकल काउन्सिलले लिन खोजेको मात्र त्यति हो। र हाम्रो त भनाइ के रहेको छ भन्दाखेरि आज स्वास्थ्य क्षेत्रमा चिकित्सकभन्दा बढी गैर चिकित्सकहरू नै बढी स्वास्थ्य विज्ञको रूपमा कार्यरत हुनुहुन्छ।
चिकित्सकको लाइसेन्स नवीकरण गर्ने प्रक्रिया सीपीडी कार्यक्रम अन्तर्गत 30 अंक अनिवार्य भनेर तोकिएको विषय र 70 अंक आफ्नो व्यावसायिक रुचिको क्षेत्रबाट गरी जम्मा 100 अंक हासिल गर्न सक्छन्। यदि कुनै पनि कारणवश नम्बर नपुगे वर्षौंदेखिको अनुभव प्राप्त चिकित्सक भए पनि नवीकरण नभएसम्म बिरामी जाँच्न पाउने छैन। अनिवार्य विषय अन्तर्गत basic life support system, medical ethics, communication skill, infection prevention and control, rational use of drug पर्छन्। यो व्यवस्थालाई चिकित्सकहरूले राम्रो व्यवस्था भए पनि अहिलेलाई महत्वाकांक्षी विषय भएको बताएका छन्।
डक्टरहरू चाहिँ जस्तै डक्टर पढ्नुभन्दा अगाडि नै, एमबिबिएस पढ्नुभन्दा अगाडि नै एउटा चाहिँ इन्ट्रान्स दिएर एउटा भनौँ न एउटा खड्कुलो पार गरेर गएको हुन्छ। पछि पास गरेपछि फेरि लाइसेन्स एक्जाम दिएको हुन्छ, त्यो त्यसरी स्क्रिनिङ भइरहेको हुन्छ। उसले पिजी पढ्नुभन्दा अगाडि फेरि इन्ट्रान्स दिएको हुन्छ होइन, अनि फेरि इन्ट्रान्स पास गरेपछि मात्रै उसले पढ्न पाउँछ। अनि पिजी गरेपछि नै उसले फेरि चाहिँ तपाईँको एक्जाम, लाइसेन्स एक्जाम दिनुपर्छ। त्यसले गर्दाखेरि ती चार ठाउँ त उनीहरू स्क्रिनिङ भइसकेका हुन्छन्। त्यही भएर क्वालिटीमा चाहिँ पहिलेदेखि नै त्यो स्क्रिनिङ भएको हुनाले त्यस्तो धेरै क्वालिटी कम भएका डक्टरहरू अगाडि प्र्याक्टिसमा हुन्छन् भन्ने कुरा त म मान्दिनँ। तर पनि सिपिटी गर्ने त हो, तर अहिलेको समस्या भनेको चाहिँ जुन किसिमको स्यालेरी, सुविधा होइन, सुरक्षाको कुराहरू, यसलाई चाहिँ फोकस गर्नुपर्छ हामीले होइन। जस्तै एउटा डक्टरले चाहिँ राम्रोसँग चाहिँ एउटा संस्थामा काम गर्दा मान्छे पेट पाल्न सक्दैन, परिवार पाल्न सक्दैन, त्यस्तो अवस्था छ।
चिकित्सा क्षेत्र व्यवस्थित गर्न मेडिकल काउन्सिलले लाइसेन्स नवीकरणको प्रावधान ल्याएको जनाएको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
अब मेन न्युज। सरकारले बालबालिकाको संरक्षणका लागि भन्दै विभिन्न अभियान सञ्चालन गर्दै आएको छ, तर बालबालिका डराउने क्रम, हराउने क्रम भने वर्षेनी बढ्दो छ। हराएका मध्ये कमै मात्रामा भेटिने गरेका छन्। एक रिपोर्ट।
नेपाल प्रहरीको पछिल्लो 6 वर्षको तथ्याङ्क हेर्ने हो भने 11,789 बालबालिका हराएका छन्। त्यसमध्ये 3,305 बालबालिका फेला परेका छन्। हराएका बालबालिकाको तथ्याङ्क आर्थिक वर्ष 2070-71 हराएका बालबालिकाको संख्या 1501, फेला परेका बालबालिकाको संख्या 174। 2071-72 हराएका बालबालिकाको संख्या 1418, फेला परेका बालबालिकाको संख्या 314। 2072-73 हराएका बालबालिकाको संख्या 1315, फेला परेका बालबालिकाको संख्या 440। 2073-74 हराएका बालबालिकाको संख्या 2772, फेला परेका बालबालिकाको संख्या 720। 2074-75 हराएका बालबालिकाको संख्या 2330, फेला परेका बालबालिकाको संख्या 642। 2075-76 वैशाखसम्म हराएका बालबालिकाको संख्या 2453, फेला परेका बालबालिकाको संख्या 1015। हराएका मध्ये 11,789 मध्ये 8,484 बालबालिकाको अवस्था प्रहरीले पत्ता लगाउन सकेको छैन। बालबालिका हराउँदा उजुरी गर्ने गरिए पनि भेटिँदा प्रहरीलाई जानकारी नगराउने समस्या समेत रहेको बताइन्छ।
जो सचेत छन्, हामीले पुलिसमा रिपोर्ट गरेका छौँ हराएको, अब हामीले फेला परेपछि पुलिसलाई जानकारी दिनुपर्छ, प्रहरीमा जानकारी दिनुपर्छ भन्ने जसले सोच्यो त्यसले जानकारी दियो। अब कति बालबालिकाहरू हराएको घर फर्किन्छन्, भेटिन्छन्, तर भेटिसकेपछि घर फर्किसकेपछि हामीले भेट्यौँ फर्किए भनेर चाहिँ प्रहरीमा खबर गर्दैन, त्यो रेकर्डमा आउँदैन। त्यसले गर्दा हराएको सङ्ख्या धेरै देखिने, फेला परेको सङ्ख्या कम देखिने अवस्था चाहिँ छ।
प्रहरीमा परेका उजुरीलाई आधार मान्दा अधिकांश बालबालिका पारिवारिक कारण घर छोड्ने गरेको देखिएको छ।
घरमा पारिवारिक बेमेलको कारणले, सौतेनी आमाको कारणले, पढ्न शिक्षालयमा जान नपाएको कारणले, शिक्षालयमा मान्छेले विद्यालयमा पठाउन सकेको छैन र ऊ चाहिँ के घरमै त्यतिकै हुर्किरहेको छ, काम केही पाउँदैन। अनि त्यसपछि के हुन्छ, सहरतिर जाने अथवा कसैको लैलैमा लागेर जाने अथवा कसैले जाउँ भन्दा हिँडिदिने, यस्तो व्यक्तिहरू पनि हराएको पाइन्छ। कतिपय मान्छेहरू सम्पन्नै मान्छे भए पनि तपाईँको अब हामीले 18 वर्ष मुनिकोलाई बालबालिका भन्छौँ, 16-17 वर्षको केटाकेटीहरू पनि प्रेममा फसेर बाहिर जाने, हराउने त्यो तथ्याङ्कमा जोडिन आउँछ।
प्रहरीले हराएका बालबालिकाको खोजी कार्य जारी रहने जनाएको छ। अशिक्षा, बेरोजगारको समस्या र धेरै पैसा कमाउने लोभको बहानामा बालबालिका हराउने क्रम बढेको जानकारहरू बताउँछन्। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बस्दै नबसी स्थगित भएको छ।
आज बिहान 9 बजेका लागि बोलाइएको बैठक तयारी नपुगेको भन्दै 3 घण्टा सारिएको थियो। तर अध्यक्ष द्वयले तयारी नपुगेको बताएपछि बैठक पुनः स्थगित भएको हो। पार्टी सचिवालय बैठकमा जिल्ला इन्चार्ज र सह इन्चार्ज टुङ्गो लगाउने र केन्द्रीय सदस्यको कार्य विभाजन गर्ने प्रयास जारी छ। सोही कारण देखाउँदै मंगलबार र बुधबार बसेको बैठक निष्कर्षविहीन भएको थियो। इन्चार्ज र सह इन्चार्जको विषयमा केपी ओली पक्ष र माधव नेपाल पक्षबीच विवाद रहँदै आएको छ। माधव नेपालले बैठकहरूमा दोहोरो जिम्मेवारीको विरोध गर्दै आएका छन् भने ओली यसअघि पनि दोहोरो जिम्मेवारी दिइँदै आएकाले जिल्लाको हकमा पनि दिनुपर्ने पक्षमा छन्। यसअघि बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले संयुक्त रूपमा तयार पार्नु भएको पार्टी जिल्ला कमिटिको इन्चार्ज र सह इन्चार्जको लिस्टमा वरिष्ठ नेता माधव कुमार नेपालले असहमति जनाउनु भएको थियो। अब केन्द्रीय सदस्यको कार्यविभाजन र जिल्ला कमिटी गठन ओली युरोपबाट फर्केपछि मात्रै केन्द्रीय सदस्यको कार्यविभाजन समेत टुङ्गो लाग्ने जनाइएको छ। विश्व बैंकले चालु आर्थिक वर्षमा नेपालले 7.1% को आर्थिक वृद्धि हासिल गर्ने प्रक्षेपण गरेको छ। नेपालको आर्थिक चित्रण गर्दै डेभलपमेन्ट अपडेट सार्वजनिक गर्दै विश्व बैंकले 7.1% को आर्थिक वृद्धि र 4.1% को मूल्य वृद्धि हुने प्रक्षेपण गरेको हो। यसअघि प्रतिवेदनमा नेपालको आर्थिक वृद्धि 6.5% को हुने प्रक्षेपण विश्व बैंकको थियो। विश्व बैंकले कृषिमा भएको सुधारलाई आधार मानेर आर्थिक वृद्धिको प्रक्षेपण गरेको हो। प्रतिवेदनमा निजी लगानीमा भएको विस्तार, पर्यटक आगमनमा वृद्धि तथा बिजुली आपूर्ति सहज जस्ता कारणले अर्थतन्त्रमा सकारात्मक प्रभाव परेको उल्लेख गरिएको छ। यस्तै कमजोर सरकारी खर्च, व्यापार घाटाले भने नकारात्मक प्रभाव पारेको बताइएको छ। प्रतिवेदन सार्वजनिक कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले चालु आर्थिक वर्षको लागि बैंक प्रक्षेपणसँग सहमत रहेको बताउनुभयो। प्रतिवेदन नेपालको विकासको लागि र आगामी नीति बनाउनका लागि सहयोगी हुने उहाँको दावी थियो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसले सरकारको बजेट सपनामुखी मात्रै भएको पुनः दोहोऱ्याएको छ। कंग्रेसको प्रतिनिधित्व गर्दै सांसद प्रकाशमान सिंहले प्रतिनिधि सभाको बैठकमा बजेटमा ठूलो ठूलो कुरा देखाए पनि सोचेको जस्तो काम गर्न नसकेको आरोप लगाउनुभयो। हरेक वर्ष काठमाडौँमा पानी आउँछ भनेर सरकारले भने पनि अझै पानी आउन नसकेको उल्लेख गर्नुभयो। उहाँले सरकारलाई खानेपानी कहिले आउँछ भनी प्रश्न गर्दै जनतालाई खानेपानी समेत दिन नसक्ने सरकारले बजेट कार्यान्वयन गराउने भन्नेमा शङ्का रहेको बताउनुभयो। सांसद सिंहको प्रश्नसहितको अभिव्यक्ति आजको बाइट अफ the डेमा।
प्रथम चरणको चाहिँ सकेको छैन, दोस्रो चरणको लागि चाहिँ अब चाहिँ त्यसमा चाहिँ बजेट पनि एलोकेट गरेर अध्ययन त्यसमा चाहिँ गरिनेछ भनेर चाहिँ भनेको छ। प्रथम चरण त पहिला कम्प्लिट गरौँ। हरेक वर्ष चाहिँ कहिले दसैँमा कहिले चाहिँ नयाँ वर्षमा पानी चाहिँ आउँछ भनेर भन्ने, तर खै त पानी आएको।
अब बिजनेस न्युज। अनलाइन किनमेल दिन प्रतिदिन सहरी जीवनमा बढ्दो छ, तर यो बजार प्राविधिक र यान्त्रिक भएको कारण धेरै मेसो नपाउँदा उपभोक्ताहरू बजार सञ्चालकहरूबाट ठगी र शोषणमा परेको गुनासो पनि बढ्दो छ। खास गरी यस प्रकारको ठगी सपिङ कम्पनी दराजबाट भइरहेको गुनासो उपभोक्ताहरूले गर्ने गरेका छन्। एक रिपोर्ट।
अनलाइन सपिङ कम्पनी दराजले अनलाइन सपिङको दुरुपयोग गरी उपभोक्तालाई करोडौं ठगेको आरोप कतिपय उपभोक्ताको छ। एकातर्फ दराजले उद्योगमा दर्ता गरी वाणिज्य सम्बन्धी व्यापार गरिरहेको छ, जुन नीतिगत ठगी हो। यस विषयमा बजार अनुगमन गर्ने निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एक साता अघि अनुगमन पनि गरेको थियो, तर विभागले तत्काल कुनै त्रुटि नभेटिएको भन्दै कारवाही गरेन। यतिसम्मकै निरीक्षण अधिकृत सहितको टोली अनुगमनमा जाँदा म्यानेजर नभएको भन्दै दराजले त्यसै फर्काइदियो। जबकि अनुगमनमा उपभोक्ता ठगी गरेको वा कुनै त्रुटि देखे निरीक्षण अधिकृतलाई 5 लाखसम्म तत्काल जरिवाना गर्न सक्ने व्यवस्था ऐनले गरेको छ। यस विषयमा हामीले विभागसँग प्रश्न राख्दा विभागको जवाफ यस्तो थियो।
उहाँहरूले आफ्नो कार्यप्रकृतिको बारेमा बताउनु भएको छ। ठगी गरेको भन्ने हामीले अब अहिलेसम्म त्यस्तो अब उजुरी बाहिरबाट आएको अवस्था होइन, अथवा कुनै उपभोक्ताहरूबाट त्यस्तो खालको विभागमा अहिलेसम्म त्यस्तो उजुरी आएको चाहिँ अवस्था छैन। त्यस कारण अहिले नै हामीले चाहिँ यो आधारमा यसरी ठगी गरेको भन्न सक्ने अवस्था चाहिँ छैन। त्यसको लागि चाहिँ हामीले उहाँहरूको एकचोटि हेरेर कागजपत्र हेरेर यो अध्ययनलाई अनुसन्धानलाई चाहिँ हामी अगाडि बढाउँछौँ।
यसबाहेक दराजले सेल अफर भन्दै कुनै पनि वस्तुको मूल्यमा भारी छुट दिएको वेबसाइटमा देखिन्छ, तर उक्त सामान खरिद गर्ने हो भने दराजले कमसल, गुणस्तरहीन र सस्तो मूल्यको सामान पठाउँछ। सामान लिने बेलामा उपभोक्ताले हेर्न समेत पाउँदैनन्।
अब तपाईँहरू कुरियर हो भनिसकेपछि त मैले तपाईँहरूलाई केही भन्ने कुरो भएन होइन। म दराजमा जान्छु, किनभने अस्ति हाम्रो सामान चाहिँ मैले खोलेर लिन पाउँछु भने म लिन्छु, खोल्न पाउँछु भने।
त्यो देखेको तपाईँहरूको यहाँ तपाईँको यस्तो।
आफूले किन्ने सामान आफैले हेर्न समेत नपाउने र मूल्य भने उनीहरूले तोकेको नै तिर्नुपर्ने बाध्यात्मक अवस्था भएको उपभोक्ता बताउँछन्। यदि सामान खरिद गर्ने हो भने आफूले माग गरेको भन्दा कमसल सामान हुने गरेको उपभोक्ताहरू बताउँछन्। यसरी खुल्लम खुल्ला अनियमितता गर्दा समेत सरकारले अनुगमन र कारवाही गर्न नसक्नु विडम्बना भएको उपभोक्ता कर्मीहरू बताउँछन्।
पहिला एउटा मूल्य भन्ने र पुर्याउनु गएको बेलामा एक्स्ट्रा चार्ज लाग्छ भनेर बढी मूल्य असुल उपर गर्ने र बजारमा कस्तो किसिमको सामानहरू जुन ब्रान्डको नाममा चाहिँ यो अनलाइन सपिङहरूबाट ठुलो मात्रामा ठगी भइरहेको छ। तर विडम्बना उपभोक्ताहरूले चाहेर पनि उजुरी गरेर पनि त्यसलाई नियमन गर्ने कारबाही गर्ने निकाय नभएको कारणले गर्दाखेरि उपभोक्ताहरू अहिले विशेष गरी अनलाइन सपिङ गर्ने नाममा ठगिएको अवस्था छ।
त्यस्तै नेपालको कानुन अनुसार दराजले सामान बिक्री गरे बापत भ्याट बिल दिनुपर्छ, तर दराजले सामानमा टाँसेको स्टिकरलाई बिल मानेको छ। यसबाट पनि ठूलो करछली गरेको हुन सक्ने आशंका उपभोक्ता कर्मीहरूले गरेका छन्। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
अब स्पोर्ट्स न्युज।
प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधिका लागि पुलिस र आर्मी बीच प्रतिस्पर्धा हुने भएको छ। किर्तिपुर क्रिकेट मैदानमा भएको सेमिफाइनलको अन्तिम खेलमा पुलिसले एपीएफलाई 5 विकेटले पराजित गर्दै फाइनलको यात्रा तय गरेको हो। टस जितेर पहिले ब्याटिङ रोज्दै आएको प्रहरीले बिहिबार एपीएफ विरुद्ध पहिले बलिङ गरेको थियो। एपीएफले 22 ओभर 1 बलमा सबै विकेट गुमाएको थियो। जवाफमा पुलिसले 9 ओभर 3 बलमा 5 विकेट गुमाउँदै लक्ष्य पूरा गर्दै फाइनलको यात्रा तय गर्न पुग्यो।
हामी निरन्तर न्युजमा छौँ। अब 24 फटाफट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक स्थगित, गृह कार्य नपुगेको भन्दै बैठक सारियो। चालु आर्थिक वर्षमा 7.1% को आर्थिक वृद्धि हुने विश्व बैंकको प्रक्षेपण, आगामी आर्थिक वर्षमा 6.4% को वृद्धि हुने अनुमान। आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेटमा आलोचनाहरू आलोचनाकै लागि मात्र भएको अर्थमन्त्री युवराज खतिवड़ाको दावी, बजेट संघीयता विरोधी नभएको भनाई। शून्य समयमा उठेका आवाजलाई सरकारले सुनवाई नगरेको प्रतिनिधि सभाका सांसदको आरोप, सरकारको ध्यानाकर्षण गराउन सभामुखलाई आग्रह। सरकारको बजेटमा विश्वास गर्न नसकिने कार्यक्रम समावेश भएको कङ्ग्रेस सांसद प्रकाश पानसिंहको आरोप, जनतालाई खानेपानी समेत दिन नसक्ने सरकारबाट बजेट कार्यान्वयन असम्भव। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2076 जेठ 27 गतेबाट छलफल हुने, असार 6 गतेसम्मका लागि छलफल गर्ने संसदले कार्यसूची तय गर्यो।
अब एउटा रोचक प्रसङ्ग। जागिरका लागि लिखित तथा मौखिक परीक्षा दिनुपर्ने अनिवार्य छ, तर अस्ट्रेलियाको एउटा कम्पनीमा जागिर खानका लागि परीक्षा दिनु पर्दैन, मात्र कफी पिउन गए पुग्छ। पत्याउनु भएन, यो हेर्नुहोस्।
अस्ट्रेलियाको जेरो नामक अकाउन्टिङ सफ्टवेयर कम्पनीले उम्मेद्वारका लागि कफी कप टेस्ट नामक अनौठो परीक्षा लिन्छ। यो कफी परीक्षामा फेल हुनेलाई जागिरमा राखिँदैन।
कम्पनीका प्रमुख ट्रेन्ट इनेसले कम्पनीमा जागिरका लागि आउने उम्मेद्वारलाई आफ्नो किचनमा लैजान्छन् र कफी पिउँदै बाहिर आउँछन् र गफ गर्दछन्। गफ गरिरहँदा कपको कफी सकिसकेको हुन्छ। वास्तवमा कफी खाइसकेपछि खाली कपलाई उम्मेद्वारले बाहिरै छाड्छ कि किचनमा लगेर छाड्न चाहन्छ भन्ने कुरा थाहा पाउनु उनको यो परीक्षणको उद्देश्य हो। आफूले पिएको कफीको कप आफैले किचनमा लगेर आफै धुनुपर्छ भन्ने व्यावहारिक ज्ञान नभएको उम्मेद्वारलाई कम्पनीले जागिरमा राख्दैन। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 वेदर। प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। चिकित्सा लाइसेन्स प्रत्येक 5 वर्षमा नवीकरण गर्नुपर्ने, तोकिएको अङ्क नपाए नवीकरणबाट वञ्चित गर्ने मेडिकल काउन्सिलको तयारी।
पहिला जस्तो एकचोटि लाइसेन्स लिइसकेपछि जे गरे पनि हुन्छ भन्ने चाहिँ नजाउँ, हामी आफ्नै सिप वृद्धि गरौँ।
बालबालिका हराउने क्रम वर्षेनी बढ्दै 9 महिनामा 2000 भन्दा बढी बालबालिका बेपत्ता, अधिकांशले पारिवारिक कारण घर छोड्ने गरेको प्रहरीको भनाई।
कसैको लैलैमा लागेर जाने अथवा कसैले जाउँ भन्दा हिँडिदिने यस्तो व्यक्तिहरू पनि हराएको पाइन्छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक स्थगित, गृहकार्य नपुगेको भन्दै बैठक सारियो।
इन्चार्ज र सह इन्चार्जहरू टुङ्ग्याउने प्रक्रियामा प्रवेश गर्दा गर्दै समयले।
चालु आर्थिक वर्षमा 7.1% आर्थिक वृद्धि हुने विश्व ब्याङ्कको प्रक्षेपण, आगामी आर्थिक वर्षमा 6.4% वृद्धि हुने अनुमान।
We are substituting imports with our domestic industrial production, like in the construction.
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधिका लागि पुलिस र आर्मी बीच प्रतिस्पर्धा हुने, पुलिसद्वारा एपीएफ 5 विकेटले पराजित।
प्राइम टाइम न्यूज अहिले यति नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यसैगरी मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।